एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट 5 लाख कार्यकर्ता चितवनमा उत्रिँदै। सौराहामा ओलीको दोहोरो रणनीति, सहमति र निर्वाचनको तयारी सँगसँगै। ओलीलाई पराजित गर्छु भन्ने नकारात्मक सोच छैन, तर अध्यक्षमा म नै विजयी हुन्छु भीम रावल। खड्गप्रसादको कुम्भ मेला नयाँ हिटलर जन्माउने कर्मकाण्ड नबनोस् भन्दै बाबुराम भट्टराई। मैले अरू जस्तो पहिले या अन्तिम पटक सभापतिमा उम्मेदवारी दिन लागेको होइन भन्दै विमलेन्द्र निधि। ओलीको तारिफ गर्दै महन्त ठाकुरले भने, अहिले कम्युनिस्ट मुभमेन्टको विवाद रहित नेता ओलीजी, उहाँ दोहोरिए राम्रो हुन्छ। एमाले महाधिवेशन 5 लाख भन्दा बढी जनसहभागिताको दाबी, व्यापक प्रहरी परिचालन। एमाले नेता पोखरेलको कटाक्ष, माधव नेपालले शुभकामना दिएर एमाले बलियो हुन्छ। सर्वसम्मत नयाँ नेतृत्व चयन गर्न नेताहरू आन्तरिक छलफलमा। महाधिवेशनले चुनावमा बहुमत हासिल गर्ने संकल्प लिनेछ भट्टराई। एमाले महाधिवेशन सहमतिका लागि शीर्ष नेताहरूबीच छलफल, रावललाई फकाइँदै। आठौं महाधिवेशनमा ओली र म एउटै समूहबाट लडे पनि दुवै हार्यौं, यसपटक म उहाँलाई अध्यक्षतामा छाड्दिन भन्दै भीम रावल। एमाले नै भ्रष्ट र भाटको झुन्डमा जम्मा गरेको हो, ओलीको हविगत राजा ज्ञानेन्द्रको जस्तै हुनेछ समाजवादी महासचिव। विष्णु पौडेल र म एउटै पदमा उम्मेद्वार बन्दैनौँ भन्दै शङ्कर पोखरेल। एमालेमा सर्वसम्मत नेतृत्व चयन, जुटेन सहमति, नेताहरू निराश। एमाले महाधिवेशनमा सहभागी हुन देउबा हेलिकप्टरमा आउँदै 5 महिनापछि ओली र देउबाको भेट। एमालेमा पद संख्या थप्ने चर्को दबाब, कति सदस्यीय बन्ला त केन्द्रीय कमिटी। र चितवनमा पार्टीका अन्य नेताहरूलाई पठाएर प्रचण्ड तालढुङ्गा जाने तयारी। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमालेको 10औं महाधिवेशन आजबाट 5 लाख कार्यकर्ता चितवनमा उत्रिँदै। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन शुक्रबार अर्थात् आजबाट चितवनमा सुरु हुने भएको छ। एमालेको नयाँ नेतृत्व चयनका लागि हुन गइरहेको महाधिवेशन उद्घाटन आज अध्यक्ष केपी शर्मा ओलीले गर्ने भएका छन्। मध्याह्न 12 बजे हुने उद्घाटन कार्यक्रम नारायणी नदी किनारमा भएको छ। त्यसपछि बन्दर सत्र सौराहामा हुने भएको छ। महाधिवेशनका लागि सम्पूर्ण तयारी भइसकेको एमाले जानकारी दिँदै मङ्सिर 10 गतेबाट सुरु हुने महाधिवेशन 12 गतेसम्म 3 दिन चल्ने जानकारी दिएका छन्। एमालेको महाधिवेशनमा देशभरिबाट करिब 5 लाख कार्यकर्ता उतार्ने एमालेको लक्ष्य रहेको छ। सौराहामा ओलीको दोहोरो रणनीति, सहमति र निर्वाचनको तयारी सँगसँगै। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवन झरेसँगै सर्वसम्मत नेतृत्वसहित पदाधिकारी चयनका लागि छलफल गर्ने भएका छन्। सौराहाको रोयल सफारीमा बसेका अध्यक्ष ओलीले आफू निकट पदाधिकारीका आकांक्षीसँग छुट्टा छुट्टै छलफल गरेका छन्। पदाधिकारीमा आकांक्षीहरू धेरै भएको तर समितिलाई समेट्नुपर्ने भएपछि अध्यक्ष ओली दबावमा रहेका छन्। त्यसमाथि ओलीलाई पूर्व माओवादी आफू साथ दिँदै आएका नेता र 10 बुँदे पक्षधरलाई समेत सन्तुलन मिलाएर अघि बढ्नुपर्ने बाध्यता रहेको छ। एकताको महाधिवेशनका रूपमा लिएको एमालेको 10औं महाधिवेशन निर्वाचन जोडबल थोरै र सहमतिको प्रयास अधिकतम भएको नेताहरूले बताउँदै आएका छन्। त्यसैका लागि काठमाडौँदेखि नै निरन्तर सहमतिको प्रयास हुने भनिएकै कारण एकता बाहेक पदाधिकारीका आकांक्षीहरूले उम्मेदवारी समेत घोषणा गरेका छैनन्। अहिलेसम्म अध्यक्षतामा भीम रावल, वरिष्ठ उपाध्यक्षहरूमा सुभाष चन्द्र नेमाङ र घनश्याम भूषाल, उपाध्यक्षमा देवराज घिमिरे, सचिवमा गोकुल बास्कोटा र महेश बस्नेतले उम्मेवारी दिन घोषणा गरे पनि अन्य नेताहरू मौन जस्तै बसेका छन्। उनीहरूले भित्री रूपमा आफ्नो पद सुरक्षित गर्न लबिङ गर्दै सोही अनुसार रणनीति समेत बनाइरहेको जानकारी मिलेको छ। ओलीलाई पराजित गर्छु भन्ने नकारात्मक सोच छैन, तर अध्यक्षतामा म नै विजयी हुन्छु भन्दै भीम रावल। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले आसन्न 10औं महाधिवेशनको पार्टी अध्यक्षतामा उम्मेदवारी दिने घोषणा गरेका छन्। सार्वजनिक घोषणा नगरे पनि एमाले नेतृत्वमा दोहोरिने अध्यक्ष केपी शर्मा ओलीले तयारी गरिरहेकै बेला उपाध्यक्ष भीम रावल अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने अडानमा रहेका छन्। आन्तरिक विवाद हुँदै नेकपा विभाजन र नेकपा एमाले विभाजनपछि हुन लागेको एमालेको दशौं महाधिवेशनमा एकताको सन्देश दिन अधिकांश प्रतिनिधिहरू सर्वसम्मत रूपमा चयन भएका छन्। अध्यक्षतामा ओलीको सर्वसम्मत दोहोरिने चर्चाबीच उम्मेदवारी घोषणा गरेर चुनौती दिएका रावलसँग एमालेको आसन्न महाधिवेशन, उनको उम्मेदवारी घोषणाको औचित्य, उम्मेदवारी फिर्ताको सम्भावना लगायतका विषयमा रेडियो क्यान्डिङ र खबरहरूले कुराकानी समेत गरेका छन्। खड्ग प्रसादको कुम्भ मेला नयाँ हिटलर जन्माउने कर्मकाण्ड नबनोस् भन्दै बाबुराम भट्टराई। जनता समाजवादी पार्टी जसपाका नेता डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेको महाधिवेशनलाई केपी ओलीको कुम्भ मेला भन्दै टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराईले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै एमालेको अधिवेशनलाई विचार सुन्ने पनि भनेका छन्। उनले भनेका छन्, विचार सुन्ने गैँडाको हातमा राखेर गरिन लागेको खड्ग प्रसादको कुम्भ मेला नयाँ हिटलर जन्माउने कर्मकाण्ड नबनोस्। चितवनमा भेला भइरहेका एमाले जनहरूलाई शुभकामना। नयाँ नेतृत्व चयनका लागि एमालेको दशौं महाधिवेशन आजबाट चितवनमा सुरु हुने भएको जानकारी दिएका छन्। मैले अरू जस्तो पहिलो या अन्तिम पटक सभापतिमा उम्मेदवारी दिन लागेको होइन भन्दै विमलेन्द्र निधि। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले आसन्न महाधिवेशनमा आफू पहिलो पटक या अन्तिम पटक सभापतिको उम्मेद्वार बन्न नलागेको बताएका छन्। आफ्नो उम्मेदवारी संविधानको सफल कार्यान्वयन र आगामी निर्वाचन नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत दिलाएर एकामना गरेर सरकार बनाउन लागेको निधिको दावी रहेको छ। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता निधिले भनेका छन्, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। राष्ट्रिय लोकतन्त्र, समाजवाद, गणतन्त्र, सङ्घीयता, समावेशिता, मिश्रित निर्वाचन प्रणाली, धर्मनिरपेक्षता, अहिंसा र शान्ति गरी 9वटा सूत्रका आधारमा आफ्नो संविधान आफै बनायौँ। तर विगत 4 वर्षमा कम्युनिस्टहरूका कारण यसको सफल कार्यान्वयन हुन सकेन। राज्यका अङ्गहरूलाई छतविछत बनाए। काङ्ग्रेसको सरकार भएको भए संविधान र प्रणालीको यस्तो दुर्दशा हुँदैन थियो भन्दै जानकारी दिएका छन्। ओलीको तारिफ गर्दै महन्त ठाकुरले भने, अहिले कम्युनिस्ट मुभमेन्टको विवादरहित नेता ओलीजी, उहाँ दोहोरिए राम्रो हुन्छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले नेकपा एमालेको दशौं महाधिवेशनमा सहभागी हुन चितवनमा आएका छन्। महाधिवेशन नारायणी नदी किनारमा उद्घाटन हुने भएको छ। महाधिवेशनको एक दिनअघि भरतपुर पुगेका ठाकुरसँग एमालेको महाधिवेशन आगामी नेतृत्वसँग सहर्ष लगायतका विषयमा न्युजले कुराकानी गरेको छ। एमाले महाधिवेशनमा किन आउनुभयो भन्ने प्रश्नमा एउटा त शुभकामना दिन आएको हुँ। शुभकामना आदान प्रदान राजनैतिक संस्कार हो, पार्टीबीच आदान प्रदान हुन्छ। दोस्रो धन्यवाद पनि दिन आए। दोस्रो धन्यवाद किन भन्ने प्रश्नमा किनभने हाम्रो माग थियो, मधेसका माग सम्बोधनमा एमाले अग्रसरता लियो। अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले प्रयास गर्नुभयो। संविधान संशोधनको प्रयास, मधेसी नेता कार्यकर्तामाथि लगाएका झुटा मुद्दा फिर्ता, 1241 जनामा मुक्त र लाल आयोगको निवेदन सार्वजनिक गर्ने प्रयास, नागरिक ऐन ल्याएको यद्यपि अदालतले रोकिदियो र इतिहास पहिलोपटक मन्त्रीमण्डलमा 50% भन्दा बढी मधेसी सहभागिता, त्यो पनि अदालतले रुचाएन। उक्त गराएकोलाई एमालेलाई धन्यवाद दिन चाहन्छु। ओलीजीले प्रयास गर्नुभयो, केही सफलता पनि भयो, तर जुन मुख्य विधा थियो सम्बोधन गर्न नपाउँदै उहाँ जानुभयो भन्ने जानकारी दिएका छन्। एमाले नेता पोखरेलको कटाक्ष, माधव नेपालले शुभकामना दिएर एमाले बलियो हुन्छ। नेकपा एमाले बागमती प्रदेश अध्यक्ष आनन्द प्रसाद पोखरेलले पार्टी फुटाएर दक्षिणपन्थी बाटोमा जाने अपराध लागेका कारण माधव कुमार नेपाललाई दशौं राष्ट्रिय महाधिवेशनमा निम्तो नदिएको जानकारी दिएका छन्। नेपाली नेटवर्क रेडियो एनआरएनको कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता पोखरेलले पार्टीको मूल्य मान्यता विपरीत फ्लोर क्रस गरेर आफ्नै पार्टीको सरकार ढाल्ने, पार्टी फुटाएर दक्षिणपन्थी बाटोमा जाने अपराधमा लागेका माधव नेपाललाई एमालेको महाधिवेशनमा किन बोलाउने, उहाँहरूले कार्यकर्ता सामु के भनेर मुख देखाउने, उहाँले शुभकामना दिएर हाम्रो पार्टी बलियो हुन्छ। नेता पोखरेलले उम्मेदवारी मनोनयन हेरेर पार्टीमा सहमतिको प्रयत्न हुने दावी समेत गरेका छन्। महाधिवेशनले चुनावमा बहुमत हासिल गर्ने संकल्प लिनेछ भन्दै भट्टराई। नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले चितवन महाधिवेशन लगत्तै एमाले चुनावको तयारीमा जाने जानकारी दिएका छन्। दशौं महाधिवेशनको उद्घाटन अघि शुक्रबार बिहान चितवनमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले भने, यो हप्ता हामी महाधिवेशनमा छौँ, अर्जुन दृष्टि यसैमा छ। महाधिवेशनपछि जसरी महाभारतमा अर्जुनले दृष्टि लगाए त्यसरी एमालेको दृष्टि अब चुनावमा हुनेछ। महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाउने र आगामी तिनै तहका चुनावमा एमाले बहुमत हासिल गर्ने गरी महाधिवेशनबाट संकल्प लिने उनले जानकारी दिएका छन्। चितवनमा पार्टी अन्य नेताहरूलाई पठाएर प्रचण्ड तालढुङ्गा जाने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार काभ्रेको तालढुङ्गा जाने भएका छन्।
एमाले महाधिवेशनमा सहभागी हुन चितवन नजाने भएका उनी पूर्वनिर्धारित आफ्नै पार्टीको कार्यक्रममा सहभागी हुने खानीखोला गाउँपालिकाको तालडुङ्गामा जाने भएका छन्। एमाले महाधिवेशनमा पार्टी अन्य नेताहरूलाई पठाएर प्रचण्ड खानीखोला गाउँपालिकाको दोस्रो सम्मेलनमा सहभागी हुन तालडुङ्गा जान लागेको जानकारी दिएका छन्। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।